हेलो नमस्ते and welcome to my channel होइन। म चाहिँ जसिन्दिरबाट रातारात गाउँ आएँ and this is my house. वरिपरि सराउन्ड हेर्नु एकदम दामी छ। अनि मैले चाहिँ अहिले रिसेन्टली अमला टिपेर ल्याएको थिएँ क्या। हाम्रो मम्मी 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 खोइ त्यस्तै रहेछ, मैले झारेको। खोइ हाम्रो नाङ्लो छैन, यसमा खन्याम हाम्रो। अब यसमा खन्याएर अमला मैले अहिले टिपेको थिएँ, थोरै भएन फेरि ल्याउनु पर्छ। अहिले हाल्नु नि यहाँ चाहिँ कस्तो रहेछ।
अनि तँ ल्याउनु अलि धेरै ल्याउनु पर्दैन,
दुई पात थियो भने होइन, अनि
दुई पात छ छैन, के गर्ने
कति छ यति? यो अचारको लागि होइन, यो बाहिर पठाउनुला। ल अब त्यो चाहिँ अहिले भरे ल्याउँदा। म चाहिँ अब घरबाट रेडी भएर निक्लेँ। किन निक्लेँ भन्दा हाम्रो चाहिँ राष्ट्रिय रनिङ सिल प्रतियोगिता भन्ने चाहिँ जस्तै हाम्रो फिकल गाउँपालिकाभरिको पाँचवटा के अरे छवटा सातवटा स्कुलको मिलेर चाहिँ टुर्नामेन्ट हुन्छ क्या। त्यहाँ चाहिँ हाम्रो ओलम्पिक जस्तै गेमहरू जस्तै ज्याभलिन थ्रो रनिङहरूमा चाहिँ एकदम फर्स्ट आउनेले चाहिँ पाउँछ, स्कुलको ट्रफी पाउँछ क्या। अनि त्यसै के अरे हाम्रो टोली भाइ चाहिँ वेट गरेर म चाहिँ अलिक रेडी हुन टाइम लाग्यो। के छ आमा? आराम? हाम्रो खुसी हजुर आमा। हाम्रो यहाँ दाजुभाइहरू एकदम के छ? हाम्रो गोविन्द दाजु what's up? Good. हाम्रो ललित मन्त्री रोजन त्यहाँको को बाँकी भयो हाम्रो? जेठा बाँकी भयो। अनि हाम्रो अब यो जेठा, अनि त्यसपछि हामी पुरै दाजुभाइ टोलीमा मिलेर यहाँ चाहिँ टोली टल्काएर बसेको छ है यसले चाहिँ। अब हामी यहाँबाट चाहिँ 10 मिनट 15 मिनटमा चाहिँ खाङसाङ बेसी झर्छौँ। अनि त्यहाँ गएर रनिङ सिल पहिला चाहिँ हामी खेल्न गएको थियौँ फर्स्ट सेकेन्ड पार्टनरसिप धेरै छैन नि है, त्यो चाहिँ छैन भने। अनि यो चाहिँ हाम्रो गाउँ सराउन्डिङ देख्न सक्नुहुन्छ। हाम्रो यहाँ चाहिँ तल देखिने चाहिँ त्यो सुनकोसी हो होइन, त्यो चाहिँ सुनकोसी। अनि यता माथि चनौटे भयो हाम्रो। तपाईँहरूलाई थाहै छैन हाम्रो सिन्धुलीको सबसे अग्लो डाँडा नि हाम्रो फिकल हो क्या है। ओ कहाँ हिँड्यो है तिमीहरू? ए यिनीहरू त गयो त। ल हामी पनि अब पछि पछि आउँदैछौँ। And that is my Kawasaki होइन, कावासाकी चाहिँ हजुर होइन ऊ बिसी हिँड्यो बा, त्यही स्कुलको टुर्नामेन्ट हेर्न क्या। अनि हाम्रो कावासाकी टल्क्यो अब स्टार्ट गरेर अनि सरर। अनि हाम्रो जेठा दाजु आइपुग्यो as a none than Santosh Surgeon Magar है, मेरो चाहिँ कजन। अनि हेर्नु के छ दाजु, रेडी हो? ल हाम्रो टुर्नामेन्ट हेर्न एकदम एकदम तयार भइसक्यो। ल बाइक स्टार्ट राइडमै गर्छु है। ल हामी चाहिँ यहाँबाट हिँड्यौँ होइन, दाजु पनि यहाँ चढेर एकदम रेडी भयो। अनि गाउँमा चाहिँ के छ भन्दा हेलमेट लाउनु पर्दैन एउटा बेनिफिट, अनि अर्को बेनिफिट भने बाइक पनि मन गरेर हिँड्न पाइयो क्या है। अनि हामी यहाँबाट बिस्तारै लाग्छौँ। एकदम बाटो चाहिँ यस्तो अफरोड छ अनि पुरै ओह्रालो छ। अनि अब तलतिरै गरेर देखाउँला है। अनि हामी चाहिँ रातमा चाहिँ त्यसै गरी अगाडि भैँसी आउँदै रहेछ है। एकदम ओहो कहाँबाट आयो? राँगो हो कि भैँसी? राँगो। अनि अगाडि यो चाहिँ रातमाटे भन्दिनँ, अब यहाँ चाहिँ तल न्युरी होला। अनि पारीको गाउँ चाहिँ हाम्रो खाङसाङ है। अनि हामी चाहिँ अहिले न्यु खोलामा। अनि मैले अस्ति नै भनेको थिएँ नि, मैले फार्म चलाएको थिएँ रिसेन्टली इयरमा 4-5 वर्ष अगाडि। त्यो फार्म चाहिँ आउनु भएको that's call Bandre. अनि अहिले चाहिँ हाम्रो तराईदेखि लेकसम्म एभ्री ठाउँमा त्यही तोरीको सिजन रह्यो। देख्न सक्नुहुन्छ पछाडि पुरै तोरी नै तोरी। त्यसो भने अब यहाँ हाम्रो खाङसाङको लागि खाङसाङ बेसी भन्छौँ होइन। यो चाहिँ हाम्रो हलेसी जाने बाटो हो। हलेसी, दिक्तेल, सोलु, खुम्बु, हिमाल सगरमाथा, एमटी एभरेस्ट चढ्ने बाटो नि हो। अनि मैले पछि रिसेन्टली चलाएको फार्म चाहिँ उ त्यो हो, यो देख्नु भएको यो तल। यहाँ चाहिँ मैले 2500 कुखुरा हालेको थिएँ। अनि तल अहिले हाम्रो चाहिँ फार्म भत्किएर फार्म छैन। ऊ एउटा सानोतिनो टहरो देख्नु भएको। अनि उ त्यहाँ चाहिँ मैले सुँगुर हालेको थिएँ, अहिले भरे आएर देखाउँला। अहिले चाहिँ हामीलाई ढिलो भएको छ जान होइन। होइन दाजु के छ एक दुई शब्द? त्यसै गरी हामी तर्किने बेस चाहिँ है एकदम तोरी बारी सबै देखिया। तर होइन, उकालोमा हो हामी चाहिँ।
चिसो जस्तो चिसो चाहिँ लागेन मलाई यहाँ हाम्रो गाउँमा चाहिँ है। यहाँ चाहिँ त्यो पाहाड भएको भएर होला, त्यो गर्मी गर्मी नै भइरहेको अहिलेसम्म चाहिँ, त्यस्तो चिसो चाहिँ छैन है। अनि अब हामी खाङसाङ जाँदैछौँ। खाङसाङ पहिल्यै हाम्रो गाउँपालिकाले खाङसाङ नै छ, तर म अहिले गाउँपालिका पनि देखाउँछु। अनि हाम्रो यहाँ के के चल्छ के के चल्दैन सब देखाउँछु है। ए दाजुभाइ दाजु धेरै छोडिएन बिहान धेरै कुरियो, आइपुग्यो बल्ल। अब यहाँ एकछिन बसेर हाम्रो यो चाहिँ कुबेरको डाँडा है, पारी पलापु। अनि यताबाट चाहिँ हामी ऊ त्यो तल देखिएको बजार होइन, त्यसलाई चाहिँ खाङसाङ बजार भन्छ होइन। त्यो बजार चाहिँ हिँडेर हामी लघु त्यहाँ छ। यहाँबाट चाहिँ हाम्रो घुर्मीको लागि 18 किलोमिटर, अनि घुर्मीबाट जसलाई थाहा छ भने ओखलढुङ्गा त्यो चाहिँ धेरै लाग्दैन, 2 घन्टा। सोलुखुम्बु जाने पनि मेन हाइवे यही रुट हो। तपाईँहरू हिमाल सगरमाथाको बेस क्याम्पसम्म पुग्न चाहनुहुन्छ भने यही हो तपाईँहरूले बाटो ट्राभल गर्ने। अनि रिमेम्बर गर्नु होला हाम्रो अभि ब्लगको घर यहीँ हो भनेर। यहीँ हो म चाहिँ हुर्केको सुर्केको सबै है। त्यति भन्दै अब एकछिनमा हामी यहाँबाट जान्छौँ होइन त दाजु? के छ त? हामी गाउँपालिकाको बारेमा केही भन्नु छ? हाम्रो सरकारी कर्मचारी हो यो चाहिँ, यो हाम्रो फिकल गाउँपालिकाको। अनि यति हुँदै हामी एकछिनमा देखाउँछौँ। त्यसै गरी हामी कुइबिरको बाटो यात्रामा छौँ। अब यति सक्छौँ। अनि रनिङ सेन्टर त्यो सकिसक्यो होला, अब हल्का ढिलो ढिलो भयो क्या जाँदाखेरि, त्यसैले अब हेरौँ के के छ खाङसाङको डान्सहरू। अनि त्यसै गरी म कावासाकीमा सरर दामी त क्या सुनिहाल्नु भयो होला अब है। त्यति भन्दै हामी हिँड्दै अनि हामी चाहिँ अहिले फिकल गाउँ पालिकातिर हुँदैछौँ होइन। अगाडिको बिल्डिङ देख्न सक्नुहुन्छ, बाबाले छ नि बिल्डिङ चाहिँ फेरि भर्खरै रिसेन्टली बन्यो हो क्या। अनि यो हाम्रो चाहिँ अहिले यता ढलान गरेर यतातिर सबै खेतीपाती। हाम्रो चाहिँ यो खाङसाङ वडा नम्बर 4 पर्छ भनेपछि हाम्रो गाउँ चाहिँ वडा नम्बर 3 हो क्या तलाउँदै। अनि त्यसैले हामी फिकल गाउँपालिकामा इन्टर हुँदैछौँ। अब हेरौँ के हुन्छ। त्यसै गरी हामी फिकल गाउँपालिकामा ट्याक्क प्रवेश भयो। अनि पछाडि बिल्डिङ देख्न सक्नुहुन्छ, बिगमा छ। त्यो चाहिँ भर्खर उद्घाटन भएको हो होइन, रिसेन्टली। कति भयो उद्घाटन भएको? यो ओपनिङ भएको कति भयो? यो अहिलेसम्म ओपनिङ भएन? ए ओपनिङ चाहिँ भएर नि ल, जस हाम्रो भवनहरू चाहिँ सबै कम्प्लिट भइसक्यो। अनि यहाँको चाहिँ हाम्रो अधिकृत तहमा चाहिँ हाम्रो दाजु हुनुहुन्छ डम्बर रजन मगर, आज हाम्रो कजन। अनि त्यसैले यो चाहिँ हाम्रो चेरीको बोट एकदम शीतल छ, सुविधाहरू सम्पूर्ण भइरहेको हाम्रो फिकल गाउँपालिकामा है। हेर्दै जाउँ, टु बी कन्टिन्यू। अब म तपाईँलाई अहिले भवनहरू सबै घुमाउँछु है। बाई। के छ अङ्कल, आराम? नमस्ते अङ्कल।
नमस्ते। ल फोटो खिच्नु मेरो पनि।
यहाँ भवनको बारेमा यसो डिटेल दिनु ल। अब चाहिँ हाम्रो 1-2 महिनामा उद्घाटन हुन्छ भनेर होइन। लगभग यसको बजेट चाहिँ लगभग त्यही 7-8 खर्बको भन्ने जस्तो लाग्यो। हाम्रो यहाँ दाइ हुनुहुन्छ राम्रो। करोड 7-8 करोडको अरे है। के छ दाइ, आराम? Welcome to my blog है, हेर्नु होला। के छ भन्नु यो गाउँपालिकाको बारेमा? हाम्रो दाइ चाहिँ यहाँको कर्मचारी, के अरे नाम हजुरको?
इन्द्र मगर।
इन्द्र मगर। मलाई थाहा छ, त्यही पनि दाइलाई नै सोधेँ होइन, होइन त दाजु? अनि हाम्रो चाहिँ अहिलेको यो हाम्रो पुरानो भवन, अहिले पुरानो क्वार्टरहरू यो छ। हजुर
के भिडियो खिचिरहेको छ क्या?
हजुर।
प्रदीप खुलाल सुरु गरौँ।
हाम्रो प्रदीप खुलाल दाइले चाहिँ एक दुई शब्द दिनुहुन्छ है।
ल सबैजनालाई नमस्ते, मेरो नाम चाहिँ प्रदीप खुलाल, म चाहिँ फिकल गाउँपालिकाको सब इन्जिनियर। आज हामी फिकल गाउँपालिकामा भाइसँग भेट भएको छ, एकदम खुसी लागिरहेछ। भाइ एकदम यहीँको स्थानीय भ्लग राम्रो गरिरहेछ, भिडियो राम्रो बनाइरहेछ, एकदम खुसी लागिरहेछ भाइलाई भेटेर। अब हामीले चाहिँ तपाईँहरूलाई यो फिकल गाउँपालिकामा निर्माण भएको सुविधा सम्पन्न भवन, जसमा चाहिँ हामीले अपाङ्ग मैत्री बनाउन खोजेका छौँ, जसमा लिफ्ट प्रयोग गरेर हामीले माथिसम्म जान सक्छौँ। माथि बस्ने जनप्रतिनिधिहरूलाई चाहिँ बाहिरबाट आउने अपाङ्ग भएका व्यक्तिहरू लगायत अरूलाई चाहिँ भेट्न सहज होस् भन्ने उद्देश्यले हामीले लिफ्टसहितको जडान गरेका छौँ, जसमा लिफ्ट छ। त्यो बाहेक लगभग 20 देखि 25वटा हाम्रो सुविधा सम्पन्न कर्मचारीका लागि बस्ने हामीले रुमहरू तयार गरेका छौँ। आज भनेपछि लगभग लगभग हामी अब 10 दिनभित्रमा नयाँ भवनमा सर्नेछौँ र त्यहाँबाट हामी सेवा प्रवाह गर्नेछौँ। नयाँ भवनमा अन्य पनि कुराहरू जुन सुविधा सम्पन्न हामीले हलको पनि निर्माण गरेका छौँ, जसमा लगभग 100 जनाभन्दा बढी चाहिँ हलभित्रै बसेर हामीले कार्यक्रमहरू गर्न सक्छौँ। योभन्दा अगाडि एकदमै गाह्रो थियो हामीलाई, सानो कार्यक्रम गर्दा नि स्कुलतिर जानुपर्ने, यहाँको हलमा लिमिटेड मान्छेहरू जस्तै 20-25 जना मात्रै अट्ने भएकोले एकदम कठिन थियो त्यतिखेर। अहिले भने चाहिँ हामीले सुविधा सम्पन्न हल पनि निर्माण सम्पन्न गर्ने चरणमा छौँ। लगभग लगभग अबको हामीले एक हप्ताभित्रमा हामीलाई जुन व्यवसायी हुनुहुन्छ उहाँले भवन हामीलाई बुझाउनुहुन्छ, भित्र इन्टेरियरको कामहरू भइरहेछ। त्यो काम सम्पन्न भएपछि हामी लगभग 10 दिनभित्रमा हामी सरेर सेवा प्रवाह गर्नेछौँ। Thank you.
अनि हाम्रो त्यहाँ प्रदीप दाइले दुई शब्द बोलिहाल्नुभयो। अनि हाम्रो यहाँ दाइ हुनुहुन्छ, के छ दाइ? बुम ल सन्चै नि दाइको शुभ नाम?
ठिक छ, सन्चै। लेखबहादुर खड्का।
ल हाम्रो लेखबहादुर खड्का दाइ चाहिँ हाम्रो गाडी कुदाउनुहुन्छ है हाम्रो ड्राइभर। त्यसै गरी हामी यो बिल्डिङमा छौँ। ट्याक्क उहाँ दाइले भनेको अनुसार यो बिल्डिङको चाहिँ सब अराउन्ड छ। अब एक लट भवन भित्र छिरेर हेर्छु के हुन्छ, हेर्दै जाउँ है। अनि हामी चाहिँ भवन है हजुर त्यहाँ बसेर देखाउनु भयो। अनि भवन चाहिँ यस्तो छ भित्र ट्याक्क लाएर चाहिँ हाम्रो यता डम्बर रतन मगर प्रमुख प्रशासन अधिकृत अनि कोठा नम्बर 2 हाम्रो चाहिँ यहाँ छ सबै सिँढी यस प्रमुख भनेपछि अधिकृत यहाँ बस्नुहुन्छ हाम्रो दाजु। यहाँ चाहिँ हाम्रो सायद कर्मचारीहरू है काम गर्दा पाखा डिस्टर्ब नगरिदिउँ। अनि त्यसै IT sector भनेको यो रह 3 नम्बर कोठा। त्यो दाजु आराम। हाम्रो सूचना प्रविधि अधिकृत है, हजुरको शुभ नाम? हस्। अनि उहाँले एकदम मिहिनेत गरेर हाम्रो गाउँ गाउँ एक वडा वडामा वाइफाईहरू पुऱ्याइदिनु भएको छ। अहिले कामहरू सब जिमेलबाट हुन थालेको क्या टेक्नोलोजीको मद्दतले। अनि this is हाम्रो पार्वती सुनवार अध्यक्षज्यू, प्रमुख अध्यक्ष गाउँपालिकाको। अनि त्यसपछि राजु बराल उपाध्यक्ष। त्यसरी हाम्रो यो बिल्डिङ छ। यहाँबाट चाहिँ हाम्रो यता चाहिँ एक्जिट पोइन्ट भयो, दुई तिन दुईवटा बाटो छ क्या यहाँ। त्यसै गरी हाम्रो यता चेरीको बोट, यो भवन बन्दैछ। अनि यो चाहिँ हाम्रो यता चाहिँ के के शाखा, यो चाहिँ हाम्रो वासरुम, यो खानेपानीको रहेछ। अहिले चाहिँ यता चाहिँ अरू अब बैठक हलहरू त्यता छ होइन, अहिलेको लागि रिसेन्टली बन्दैछ। अनि हेर्दै जाऊँ है के के हुन्छ। सूचना तथा अनुमान शाखा कोठा नम्बर 8, त्यसै गरी सक्यो अराउन्ड। अनि म चाहिँ यहाँ गाउँपालिकाको यताको भवनमा तपाईँहरूलाई म यताको भवन देखाउनुला। हेर्नु मोबाइल देखिया 360 भ्यू। अनि हामी त्यसै गरी गाउँपालिकाको भवन अगाडि चाहिँ हाम्रो ठ्याक्कै दिदीको पसल छ क्या होटेल ट्याक्क यहाँ। के छ दिदी? हाम्रो दिला दिदी दर्शन,
ल भाग्यमान।
भेनाश्री दर्शन। हाम्रो भान्जा चाहिँ उता काउन्टरमा छ। भेनाश्री चाहिँ यहाँ एकदम एकदम काम गर्नुहुन्छ क्या, मेहनतिलो भयो हाम्रो होइन, खतरा चलाउनु भयो होटेल। ल हाम्रो ठुलो भाइ दिदी गफ गर्नु खोजेँ होइन, अहिले यहाँ कन्टिन्यू गरौँला हामी। बन्द भयो बाइक, बन्द भयो होइन। त्यसै गरी हामी गाउँपालिकाको मुनि आएर बाइक बन्द भएको अवस्था त्यही हो। हामी खानसाङ कृषि तथा पशुपक्षी केन्द्र शाखा केन्द्र भन्ने चाहिँ यहाँ छ बारी। अनि हाम्रो यो चाहिँ पछि बनेको पुलिस चौकी भवन। यहाँ चाहिँ एक तारे हो, कति तारे? दुई तारे असल बस्नुहुन्छ अरे। अनि यो भवनहरू भयो यता ट्याक्क छ। अनि हामी यहाँ अगाडि चाहिँ पुरै पम्प छ, मेबी हेरौँ भइरहेको अरे यहाँ है। अब मान्छेहरू पनि भिड छिर्छ। बाइक त्यसै गरी बाइक राखेर हामी होइन अब कुद्न भइरहेको अरे। जस्ट हामीले फर्स्ट र सेकेन्ड रनिङ स्कुल चाहिँ खेले हो। त्यसपछि मैले अघि नै भनिसकेको नेसनल खेलाडीहरूलाई सेलेक्ट भएर आउने हो। अनि अहिले रनिङ भइरहेको के भएर हेरेर जाउँ न। ए त्यहाँ फाइनल हुँदैछ क्या अरे होइन। स्टुडेन्टहरू पुरै एक लाइनमा बसेर सबै। यति भन्दै म भिडमा छिर्दैछु। अनि हाम्रो यहाँ चाहिँ पेडी परीक्षण गर्दै हुनुहुन्छ यहाँ।
हाम्रो चाहिँ यहाँ कबड्डी भाइ, यो कुन कुनको कबड्डी रे? ढोरेन्द्र महादेव डाँडा रातो हो। यता कि के उता के? ल हेरौँ ल, यहाँ चाहिँ सर्ट एकदम छ है। अलिक चिच्याएन भाइ, त्यति सानो बोलेर हुन्छ त। ओहो लडा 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 लडा। हाम्रो खेलाडीहरू, हाम्रो चाहिँ यहाँ राजकुमार दाजु भेट्नु के छ घुम?
ठिक छ एकदम।
अनि के छ नयाँ, कस्तो चलिरहेको गेम?
एकदम यहाँ
कुन चाहिँ स्कुलले चाहिँ जित्ला जस्तो भाइ?
आधो डाँडाले।
महादेव डाँडा जित्छ भन्नुभएको छ। पछि फिमेलको भइरहेको अहिले, अब मेलको हुन्छ। अनि मेरो चाहिँ बहिनी के छ, मिस भइसक्यो बहिनी भनेर मात्रै भयो होइन। अनि यो चाहिँ दाजु के छ एकदम कहाँ त पनि खेल्यो कि? ए यो त मिस हो नि, मिस कहाँ के खेलाडीहरू पोजिसनमा छन्। यो चाहिँ रनिङ सिलको र्याली भनेको चाहिँ अब हामीले यहाँबाट यस्तो रनिङ गरेर त्यहाँलाई लट्ठी दिने, अनि त्यहाँबाट फेरि एक राउन्ड रनिङ गर्ने। यो चाहिँ लगभग कति मिटर, धेरै लामो मिटर होला, हेरौँ। अनि यसै गरी हाम्रो यहाँ दाजुहरू सबै हुनुहुन्छ कर्मचारी, ल हाम्रो टिचर अनि हाम्रो उपाध्यक्षज्यू दाजु बराल। त्यसै गरी अब अरूलाई चाहिँ अलिक चिने छैन, सबै टिचरै हो, टिचरसँगै हो यहाँ चाहिँ। हेर्दै जाऊँ अब यहाँ कस्तो खेल्नुहुन्छ है, एकदम फेयर खेलाउनु पऱ्यो।
ल केटाहरू बाहिर जाने है, अहिले फेरि बोलाएपछि आउने है, त्यसै गरी बस्ने। ल
रेडी हुँदैछ है। अब मैले यता पनि सर्ट लिएको छु, लगभग 400मा कसले जित्छ हेरौँ है। सबजनालाई उता पोजिसनमा राखेँ नि यता यता, म अनि यहाँ टेक लिएर बसिरहेको छु। सबजना दर्शकहरू पछाडि एकदम हुन्छ। अब हाम्रो सुरु हुन्छ, हेरौँ कुन स्कुलले फर्स्ट ल्याउँछ, कुन स्कुलले सेकेन्ड। जे होस् खुसी लाग्यो आएर यति पनि खिच्न भ्याइयो छोटो समयमा आएर पनि। हेरौँ रनिङ स्कुलहरू अब एकदमसँगले हाम्रो पालामा नि हामीले ज्यान दिएर खेल्थ्यौँ किनकि इनर्जी हुन्छ नि त। जे 18 वर्षभन्दा मुनिको सब 12भन्दा मुनिको स्टुडेन्टहरूलाई ल्याएर ट्रेनिङ खेलाएर होइन, स्कुलमा नि एक हप्तादेखि पुरै रेगुलर ट्रेनिङ सिकाएर हुन्छ कि। स्कुलमा चाहिँ के रमाइलो हुन्छ भन्दा पढ्नु सर्नु नपरेर यही रनिङ सिलकै लागि चाहिँ तयारी हुन्छ क्या बेसिकली। त्यसैले सब विद्यार्थीहरू यहाँ पार्टिसिपेट हुन्छन् अनि सबजनाले एकदम रमाइलो गर्छन्। हेरौँ अब आफ्नो ज्यान दिन्छन् है स्टुडेन्टहरूले चाहिँ, मलाई चाहिँ त्यति थाहा छ किनकि म पनि एउटा स्टुडेन्टबाटै गरेर आयो। फर्स्ट र सेकेन्ड चाहिँ भ्याइयो हामीले रनिङ सिल। अहिले कति कति सातौँ हो अहिले यो रनिङ सिल कति हो? सातौँ होइन? थाहा छैन तपाईँलाई? ल उहाँलाई थाहा रहेन, उहाँ चाहिँ स्वास्थ्य चौकी कर्मीलाई। यता यता हाम्रो यो कति रनिङ सिल हो? आठौँ आठौँ आठौँ। हामीले चाहिँ फर्स्ट र सेकेन्डमा चाहिँ भाग लिन पाएको थिएँ, अरू चाहिँ आठौँ रे। हेरौँ के हुन्छ अब, कतिको हामीभन्दा 8 मुनि जेनेरेसनले कतिको छ त लगनशील है। स्कुलबाटै थाहा हुन्छ क्या ट्यालेन्ट भनेको चाहिँ। म चाहिँ पुरो एकदम फोकस मोडमा दिइरहेको छु है। देख्न सक्नुभयो त्यहाँबाट क्रस भयो अगाडि हाम्रो एउटा खेलाडी चाहिँ अगाडि कुद्दै खेलाडीहरू सब फाइनल त्यहाँ हानिसक्यो होइन। हाम्रो अब फर्स्टको भयो हेरौँ।
जसले आउनु भएको छ उसले लिएर आउनु है।
अब सब विद्यार्थीहरूलाई
ल फर्स्टमा लिएर आउनु हो, लिएर आउनु।
त्यो चाहिँ हाम्रो फर्स्ट ए यो यताको हाम्रो फर्स्ट ट्रफी है।
राहुल महादेव है, कामेश्वर काउले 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 कि महादेव? महादेव
हाम्रो फर्स्ट भएको बहिनी चाहिँ ऊ है। बहिनी नाम रे तिम्रो नाम? हजुर फर्स्ट भयो है। ल कङ्ग्रेचुलेसन। ल बुनुले दामी दौडिँदो रहेछ है, सबै क्याप्चर भएको हेरौँ।
थर्ड जान्ने भए
अब यहाँ फर्स्ट अनि हाम्रो चाहिँ स्टुडेन्ट अब बोइजहरूको पालो छ नि त, अहिले त गर्ल्सहरूले रनिङ भयो।
के छ भाइहरू, के अरे स्कुलको नाम? सालुके। जित्छौ नि, बी कन्फिडेन्ट है। यता हाम्रो चाहिँ के अरे खोलागाउँ रातमा त सालगाडी होइन, बिलोङ मैले पढेको स्कुलबाट है। यता अर्को स्टुडेन्टहरूको है। यसै गरी यता स्कुल हो, यो चाहिँ अब सेकेन्ड राउन्ड हुँदैछ। हाम्रो भाइहरू कुन स्कुल रे? लाउरे है। केटाहरू जित्ने हो, फर्स्ट हो, 100 हो नि। ल यसै गरी हाम्रो कुन स्कुल हो, कुन स्कुल हो केटाहरूको? चण्डी भन्ज्याङको स्टुडेन्टहरू हो। यता हाम्रो भाइहरू रत्ने गङ्गा बबाल कुद्नु पऱ्यो नि है। यति हो स्टुडेन्ट। ल हेरौँ है भाइहरूको सबै। ल हाम्रो सर पनि हुनुहुन्छ। ल सबजना चाहिँ अब वेटिङमा हुनुहुन्छ। अब गेम सुरु हुँदैछ क्या अरे, हेर्दै जाउँ। कम्पिटिसन हाम्रो चाहिँ यहाँ चाहिँ यता चाहिँ भलिबल कम्पिटिसन भइरहेको रहेछ होइन। मेबी अब कसको यहाँ हाम्रो कसको परेको छ अरे हजुर?
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई खेलाडीको हौसला बढाइदिनु होला सम्पूर्ण।
मावि लुम्ती र मावि खुरहरी।
ए मावि लुम्ती र मावि खुरारी है। हस् thank you. उहाँ नि हाम्रो टिचरै हो।
म लुम्तीको टिचर।
ए लुम्तीको टिचर उहाँ चाहिँ है। अनि मावि खुरारी र मावि लुम्ती त्यो एकदम चकाचकर चक बल परिरह। हाम्रो खेलाडीहरू रेडी है, दर्शकहरू।
अनि फर्स्ट बल फाइनल गेमको फर्स्ट बल सुरु भइसकेको छ।
ओ नाइस। ओए हुटिङ चाहिँ बाबा आएर यतातिर होइन, एकदम स्टुडेन्ट हुने बेला धेरै जोस जागर हुन्छ।
कन्टिन्यू बल
यतिखेर जस्तो चाहिँ सब 18 वर्षभन्दा मुनि छ नि त।
अङ्क मावि लुम्तीतर्फ 4, खुरहरीतर्फ 1। रोटेसन मिस्टेक भएको सङ्केत। मावि लुम्ती 5, काँटाकुण्ड मावि 1, अङ्क 5-1।
के छ यार हाम्रो चाहिँ दिपक ब्रो, के छ आराम? कस्तो छ गेम, कस्तो चलिरहेको भन्नु न एक दुई शब्द।
एकदम बबाल चलिरहेको छ होइन। लुम्ती भर्सेस खुरहरी परिरहेको छ। ल जित्ने चाहिँ एकदम फर्स्ट हुनेछन् भन्ने हामीलाई लागिरहेको छ।
अनि तिमी
म लुम्तीको सपोर्ट है, लुम्तीबाट लिएर आएको है त।
उसले चाहिँ गाइड गरे हो क्या लुम्तीको विद्यार्थीहरूलाई है।
ल ल
हेर्दै जाऊँ। अनि उसको भाइ पनि रहेछ। के छ कान्छा, आराम नि?
एकदम
ल अनि हाम्रो त्यसै गरी अङ्कल के छ, हेर्न आउनु भएको रहेछ होइन? ल एकदमसँगले यहाँ यो बेलामा बच्चा बेला यस्तो बेलामा त हुन्छ जोस जागर हुने, 18 वर्षभन्दा मुनि ट्याक्क ट्याक्क ल दिइरहन्। हामीले पनि रनिङ सिल फर्स्ट र सेकेन्ड खेलेको भने होइन, हामी पनि सालघारीबाट पार्टिसिपेट भएर आएको थियौँ, हेरिरहेको थियौँ यहाँ।
राम्रो सुकेन हुन सक्थ्यो।
ल हाम्रो नवलपुरको भाइहरू भेटेको है भाइ, तारा भाइ के छ?
एकदम ठिक छ दाइ।
ल के छ कान्छा, ऊ चाहिँ हाम्रो रामदोस के छ है, हेर्नु पऱ्यो है।
अरे क्या लिन आउनु पर्दैन हामीलाई।
ल केटाहरू यसको दाइ चाहिँ उजन भाइ भन्ने छ यहाँ होइन, यहाँ खेलिरहेछ।
परेन पऱ्यो नि त। देखाउनु न दाइ।
अब भाइको के हुन्छ रिजल्ट अहिले भेटौँला है।
ए म सब्सक्राइबर हो म।
ए यो सब्सक्राइबर हो नि फेरि, पक्का सब्सक्राइबर। अनि त्यसै गरी हाम्रो अहिले चाहिँ बोइज है, अघि चाहिँ गर्ल्सको टिमहरू भएको थियो, अहिले चाहिँ बोइजको टिम। अब बोइजमा पनि एकछिनमा थाहा हुन्छ 10-20 सेकेन्ड होइन, 1-2 मिनट रोकौँ म, अनि त्यसपछि थाहा हुन्छ बोइजहरूको लेजिट बोइजहरूको पनि फाइनल हुन्छ। अनि त्यसपछि कुन स्किलले त्यसै हाम्रो सबै खेलबाट चाहिँ जस्तै यहाँ कबड्डी छ, उता भलिबल छ, अनि यहाँ रनिङ भयो, ज्याभलिन थ्रो सबै भएर त्यहाँबाट चाहिँ फाइनल छुट्टिने हो क्या। अनि यता स्कुलको उनीहरूको चाहिँ अलिक काउन्ट धेरै जस्तो लाग्यो मलाई होइन। अनि सबै गेमबाट चाहिँ 4-5 पोइन्ट, 4 पोइन्ट, 5 पोइन्ट जस्तै फर्स्ट हुनेलाई 4, सेकेन्ड हुनेलाई थर्ड, त्यसै काउन्ट जोडिँदै गएर चाहिँ अनि लास्टमा चाहिँ सबै स्कुलले कुन गेममा धेरै भाग लियो भनेर अनि त्यही अनुसार काउन्ट धेरै भएर अनि फाइनलमा चाहिँ ट्रफी त्यसरी जितिन्छ। अनि जस्तै हाम्रो यहाँ चाहिँ अब 16-17वटा कतिवटा स्कुलको पार्टिसिपेट भएर खेला छन् होइन। अनि हाम्रो चाहिँ यहाँ पुरै सुटहरू भइरहेछ। अब रेडी बोइजको हेरौँ है। अब मैले यहाँ एकदम व्यवस्थित तरिकाले बसेको छु तपाईँहरूकै लागि, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यसै गरी अब यहाँ सिटीबाट खानु है, अब रेडी छरिरहनु मान्छेहरूलाई यो चाहिँ अझै भनिरहनु है। अब यहाँ जस पछि पछि यो चाहिँ चिट्ठा काटेर होइन पछि पछि राख्दै जान्छ क्या। ओ what the fuck, खोइ के भयो, इरर भयो फेरि हेर्नु। गेममा मिस्टेक हुन्छ किनकि सबलाई आत्तल्लै हुन्छ नि त, त्यही भएर सबजना अत्तालिन्छ नि त अब, त्यही भएर है। भयो निलो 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 खेलाडी एकदम प्रस्तुति दिइरह। निलो ब्लू स्काई ब्लू कलरको खेलाडीले दिँदैछ लगातार प्रयास। त्यसपछि व्हाइट, अब स्कुलको नाम नजाने पनि है, येल्लो थर्ड येल्लो जस्तो छ हाम्रो चण्डी भन्ज्याङ येल्लो। निलो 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 निलोले भ्यायो। अब त्यसै गरी सेकेन्ड राउन्ड लास्ट छ, फाइनल राउन्ड होला यो होइन। अब यो पछि हाम्रो खेलाडीहरू फाइनल राउन्ड हो। त्यसै गरी हाम्रो चण्डी भन्ज्याङको फर्स्ट प्लेयर उजन भाइ भइरह है, चण्डी भन्ज्याङको फर्स्ट प्लेयर है। रनिङ सिलमा दामी रनिङ गर्यो है, चण्डी भन्ज्याङकोले बवाल गर्यो। थर्डसम्म आएको थिएन, एकैचोटि सेकेन्ड भएपछि ओभरट्याक हानेर चाहिँ एकैचोटि है चण्डी भन्ज्याङको नाम रोसन गर्यो। ल यति भन्दै सबजना ह्याप्पी मोडमा छन्। भाइले पनि बवाल ट्राई गर्यो। ल बेस्ट अल the best है।
Thank you.
ठिक छ, सुरुमा चाहिँ तिमीहरूकै थियो है, पछि आएर चाहिँ चण्डी भन्ज्याङले लगिदियो क्या।
हजुर।
म त हेरे हेरे भइदिएर होइन त दाइ।
ओ ल ठिक छ, ल ठिक छ अहिलेसम्म त।
के छ दाजु, रमाइलो भइरहेछ नि है अहिलेसम्म खेल एकदम।
कबड्डीबाट चाहिँ आएको हामी।
ए कबड्डीबाट, कबड्डीको भाग
महादेव डाँडाले फाइनल जितेको छ छात्रतर्फको चाहिँ।
ए फाइनल जितिसक्यो
छात्र फाइनलको चाहिँ महादेव डाँडाले चाहिँ, महादेव डाँडा माविले चाहिँ जितेर दोस्रो चाहिँ ढोडेनी, जनजागृति ढोडेनी,
हजुर ढोडेनी। ल फर्स्ट र सेकेन्ड कबड्डीको फाइनल भइसक्यो हाम्रो रनिङ। अब यता थर्ड चनौटे।
थर्ड चनौटे।
अब त्यसै गरी अब सबै मैले भने त सबै खेलको जोडेर अनि त्यसले लास्टमा त्यो स्कुलले क्लब लाने हो क्या। अब आजको लागि यति नै होला। सब रमाइरहन्, बुझिरहन्, भुलिरहन् है। रेडले जितिसक्यो, red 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 red. हाम्रो रेड भाइले first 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 trophy red भाइले पायो है। एकदम रेड चाहिँ एकदम जोसर कुदिरह। हाम्रो फर्स्ट भनेको रेड हो। Red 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 is best है। अब खोइ त्योचोटि रेड के हुन्छ है। अब समय चाहिँ कुदिरह। त्यसै गरी हाम्रो फर्स्ट भाइ है बब्बाल। अहिले भाइ अझै अझै जोसिरह, अझै कुद्न खोजिरह है। अहिले यहाँ नरोक्या हो। हाम्रो फर्स्ट भाइ चाहिँ 8 नम्बर कुन महादेव डाँडा, 8 नम्बर महादेव डाँडा है, महादेव डाँडा 8 नम्बर। श्री मावि महादेव डाँडा फर्स्ट भएको छ यो चोटिको भागमा चाहिँ। अनि अब यहाँ चाहिँ अब सब हिसाब किताब हुन्छ है। अब फाइनल रिजल्ट के छ हामी भनिहाल्छौँ नि। अहिले चाहिँ अब रेडले जित्यो, अघि येल्लो मावि त्यो चाहिँ चण्डी भन्ज्याङ, अहिले महादेव डाँडा। उनीहरू यहाँ ए जसेर रमाइरहन् एकदम। हामी चाहिँ यहाँ सालघारीले दामी गरिरहेछ होइन, अनि भइरहेछ है दाजु यता। अब भलिबल सबजना, अब अरू सब खेल चाहिँ अब भोलि हुन्छ अरे। कबड्डीको चाहिँ सेमी फाइनलमा दुइटा स्कुलले जिते होइन। हाम्रो के छ सर हुनुहुन्छ हाम्रो?
ठिक छ, ठिक छ। हजुर नमस्कार। यहाँ हाम्रो राष्ट्रपति रनिङ सिन चलिरहेको छ, सबैजना खुसी छ, चारैतिर खेल भइरहेको छ
अत्यन्तै
हाम्रो चाहिँ उहाँ चाहिँ
आनन्दसँगले।
बल कटेन, अङ्क
सालघारीको हेड के अरे टिचर, उहाँ चाहिँ न सर हेड
टिचर हजुर, इङ्ग्लिस।
प्रकाशोदय मावितर्फ, अङ्क 8-6।
टिचर है, टिचर अन्ली हाम्रो इङ्ग्लिस टिचर हो। हेरिदिनु होला। अनि यहाँ अरू चाहिँ भइरहेछ, अनि यहाँ फोटोसोटो भइरह यो चाहिँ एकदमसँगले। अब यो चाहिँ अघि मैले तपाईँहरूलाई सर्ट देखाइसकेको छु। हेर्दै हुनुहुन्छ। के छ दाजु, आराम?
ठिक छ, ठिक छ, एकदम एकदम आराम।
ल सबजना चाहिँ भलिबल हेर्न एकदम जोस जाँगर सहित यहाँ एकछिन पनि ध्यान नभड्काइ हेरिरहनु भएको छ है।
यो
अनि हाम्रो 16 भइरहेछ।
बल राइट भएको छ, अङ्क बढाउँदै
त्यसै गरी हामी यहाँ अब फाइनल यो भलिबल रहेछ आजको लागि। अब दिन पनि हेर्नु न ढलेको पुरै अँध्यारो अँध्यारो देखिया, पहाड साड सबै
बल कटेन, अङ्क थप्दै प्रकाशोदय मावि 22-17, अङ्क 22।
पहाड छन् है। बन्द गर्नु।
रता 3000 हान्यो।
अत्यन्तै मेहनत गरेर खेल प्रदर्शन गर्ने साथीहरू फर्स्ट पोजिसनको लागि अङ्क 18-23।
निरन्तर
जित हासिल गर्नको लागि अब
लास्ट 2 अङ्क रे है,
बल रिबलको सङ्केत, कतै पनि अङ्क थपिएन।
बिचमा बल रिबल बिचमा गयो बल,
किन भित्र फ्यालेको?
बललाई नियन्त्रण गरेर राखिदिनु होला लाइन्सम्यान को लागि अत्यन्तै राम्रो खेल प्रदर्शन गर्दै खेलाडी साथीहरू।
जित्यो जित्यो जित्यो, हान्दियो केटाहरूले जित्यो। ल हाम्रो ब्लू टिमले जित्यो क्यारे होइन, के हो 2-1 ब्लू टिमले जित्यो। येल्लो टिमले चाहिँ अघि नै जित्न खोजेको थियो तर ब्लू टिमले जितिरहेको थियो। येल्लो लुम्तीको खेलाडीले जितेनन् है, यताको खेलाडीहरूले जित्यो। यसै गरी हाम्रो खेलाडीहरूले एकदम मेडल जितेछन् 4 वटाको लागि, एउटाको चाहिँ हारिहाले ब्लू स्कुलले है। हाम्रो यहाँ कहाँको खेलाडी रे यो, कहाँको खेलाडी रे? लुम्ती। ल लुम्तीको खेलाडीहरूले लास्टमा ल्याएर जित्यो है, होइन र? लास्टमा टक्कर टक्कर बनाएर लास्टमा जितेको थियो है। अनि हाम्रो ल ट्याक्क हाम्रो भाइहरू क्याप्टेनको रे, लुम्ती भाइको यता क्याप्टेनको क्याप्टेन। ल भाइले बवाल खेलेर है लास्टमा। ल क्याप्टेनको भूमिका हुन्छ क्या गेम जिताउने भनेको है। सब क्याप्टेनले ल सबजना हाम्रो टिचरहरूले नि एकदम सपोर्टिभ गरेर भयो है। त्यसै गरी हेर्दै होला फाइनलमा जिते कबड्डी है। कस्तो लागिरहेको त हजुरहरूको स्कुलले कबड्डीमा जित्दा? एकदम है। ए भलिबलमा, सरी है, सरी that's my रङ है। जे होस् भलिबलमा जिते दुइटै बा। जे होस् टिचरहरूले बबाल स्टुडेन्टहरूलाई बबाल ट्रेनिङ गराएर राख्नु भएको रहेछ है। ल त्यसै गरी अब हाम्रो फाइनल पनि भयो, भोलि छ अरू बाँकी रहेको म्याच हेर्दै जाऊँ है। जे होस् यता हाम्रो भाइहरूले पनि बबाल बबाल ट्राई गरे है। ल अल the best है। केटाहरूले 2 पोइन्टले मात्रै हारेर जित्या भन्छ यसलाई। ल केटाहरूले पनि जितेकै मान है, होपलेस हुनु भएन। अर्को खेलमा बेस्ट गर्ने हो कि होइन? अनि आवाज आएन। यो that point, हारे पनि हिम्मत नहार्नु क्या, बवाल खेलेको थिएँ लास्टमासम्म है। ल हाम्रो फिकल गाउँपालिकाको यो सबै खेलकुद संयोजक चाहिँ उहाँ हाम्रो शिव बरालजी हुनुहुन्छ। के छ दाइ?
है पम्प हाम्रो
आराम है,
ठिक छ भाइ।
कुरो बुझ्नु नि।
तर राम्रो अर्गनाइज गर्नु भएको रहेछ है। भर्खरको यो युवाहरूलाई चाहिँ एकदम जोस्याएर जे होस् खेल्नुपर्छ गर्नुपर्छ भनेर जोस्याइरहनु भएको छ। अब बेस्ट ट्राई दिइरहेको छन्। मैले पनि फर्स्ट र सेकेन्ड चाहिँ खेलेँ, त्यसपछि अहिले चाहिँ आठौँ चले होइन दाइ।
हो
सब दाइले चाहिँ अर्गनाइज गर्नुहुन्छ यो खेलकुदहरूको चाहिँ। हाम्रो खेलकुद के हो हजुर, खेलकुदको के अरे हाम्रो फिकल गाउँपालिकाको?
ल जय खेलकुद। खेलकुदको म खेलकुद विकास समितिको संयोजक।
हजुर उहाँ चाहिँ संयोजक, अनि यो सबै व्यवस्थापन उहाँले नै गर्नुभएको जस्तो लाग्छ मेरो भनाइमा नि।
हो हो
ल thank you, हेर्दै जाऊँ है।
ल
त्यसै गरी म चाहिँ हाम्रो शिव बराल हाम्रो फिकल गाउँपालिकाको चाहिँ खेलकुदको सम्मान्य व्यक्तिसँग बोल्दैछु। दाइको के छ, हाम्रो कतिवटा स्कुलले पार्टिसिपेट गरेका छन् यसमा, अनि के छ यसको उद्देश्यहरू, एक दुई शब्द बोलिदिनु न।
ए ल धन्यवाद। हामीले चाहिँ यो राष्ट्रपति रनिङ स्कुलको 8औं संस्करणको चाहिँ आज हामी दोस्रो दिनमा छौँ। दोस्रो दिनमा अहिलेसम्म धेरैवटा इभेन्टहरू सकिसकेका छन्। हामीले चाहिँ अहिलेसम्म यहाँनिर 13वटा मावि स्तरको चाहिँ कम्पिटिसन गराउँछौँ, जसमा फिकल गाउँपालिकामा चाहिँ 13वटा मावि छन्। मावि लेभलकोमा हामीले 30वटा सोडाको लागि प्रतिस्पर्धा गराउँछौँ र हामीले अहिलेसम्म चाहिँ पालिकाहरूमध्येमा यो अलिकति भौगोलिक विकटता भए तापनि फिकल गाउँपालिकाले खेलकुदमा चाहिँ केही विकास गरेको छ जस्तो मलाई लाग्छ। हामीले विभिन्न इभेन्टहरू खेलकुदका अध्यक्ष कपको नाममा भलिबल, उपाध्यक्ष कपको नाममा भलिबल, फुटबल लगायतका खेलहरू खेलाइरहेका नै हुन्छौँ। त्यसै अन्तर्गत चाहिँ यो हामीले राष्ट्रपति रनिङ सिल्ड खेलाइरहेछौँ अहिले, जसमा चाहिँ हामीले विद्यार्थीहरूको एकदमै आत्मबल बढाउने, खेलकुद क्षेत्रमा चाहिँ क्यापेबल भएका विद्यार्थीहरूलाई, खेलाडीहरूलाई चाहिँ एउटा हौसला प्रदान गर्ने र तपाईँहरूको चाहिँ यो खेलमा चाहिँ तपाईँहरू यसरी चाहिँ भोलिको दिनमा लागि पर्नुभयो, आफ्नो तरिकाले चाहिँ बेस्ट दिन सक्नुभयो भने तपाईँहरूको भविष्य राम्रो छ भनेर चाहिँ हामीले एउटा यो आधार चाहिँ निर्माण गर्ने काम गर्छ चाहिँ यो विद्यार्थीहरू 18 वर्षभन्दा मुनिका जान्छन्। हस् त भाइ।
अनि हाम्रो तपाईँले चाहिँ कतिदेखि चाहिँ लिनुभएको, जस्तै अहिले आठौँ भन्नुभएको नि, अहिले तपाईँले चाहिँ कति हुँदाखेरि चाहिँ तपाईँको जिम्मेवारी आइपुग्यो?
मैले छैटौँदेखि लिएको,
होइन कोचलाई
हजुर,
के हो के हो?
सातौँ र यो आठौँ हो। यहाँ
सर्टिफिकेट
ओहो, पत्रकार सर आउनुभएछ।
गर्नु।
जान्छन्।
अनि हाम्रो तपाईँले चाहिँ कतिदेखि चाहिँ लिनुभएको, जस्तै अहिले आठौँ भन्नुभएको नि, अहिले तपाईँले चाहिँ कति हुँदाखेरि चाहिँ तपाईँको जिम्मेवारी आइपुग्यो?
मैले
होइन कोचलाई
छैटौँदेखि लिएको, सातौँ र यो आठौँ।
के हो के हो?
सर्टिफिकेट।
पत्रकार
कार्यक्रममा पार्वती शिवाजी हाम्रो फिकल गाउँपालिकाको अध्यक्षज्यू पनि जडिनु भयो है, एकदम रमाइलो हुनुहुन्छ है हाम्रो अध्यक्षज्यू चाहिँ। त्यसै गरी खेलकुदको
त्यो चाहिँ बालबालिकाको खेलमा सहभागिता खेल्न पाउने अधिकार सुनिश्चित गर्नको लागि हामीले यो खेल प्रतियोगिता सञ्चालन गरिरहेका छौँ र यो खेलमा प्र्याक्टिस गरेर भाइ बहिनीहरूले सहभागिता जनाएर उहाँहरूले चाहिँ जिल्ला स्तरको खेलमा पनि प्रगति गरिराख्नु भएको छ। सिन्धुली जिल्लामा फिकल गाउँपालिकाको खेलको क्षेत्रमा हब बन्दैछ हाम्रो पालिका। खेल क्षेत्रमा चाहिँ हाम्रो भाइ बहिनीहरूले फिकल गाउँपालिकाको विशेष गरेर यहाँ 30वटा स्वर्णमा हामी खेलाउँछौँ। 30वटा स्वर्णमा खेलाइरहँदाखेरि जिल्लामा गएर दोस्रो स्थानहरू हासिल गर्नुभएको छ। हामीले मार्सल आर्टको खेलहरू यहाँबाट प्रगति गर्न सकेका छैनौँ। यदि मार्सल आर्टको खेलहरू पनि हामीले जोड्ने हो भने हामी सिन्धुली जिल्लाभरिको सबै पालिकाहरूमध्ये फर्स्ट हुने पनि भोलिको।
ल आजको लागि यति। अब म यहाँ दिदीकोमा बसेर खाजा खान्ला, हेर्दै जानु होला अभि भ्लग, माया गरिदिनु, लभ you to and.